त्यो लेभलको ह्युमन बिइङ जसले चाहिँ माया पनि पाछ र गाली पनि पाछ होइन। एक जमानामा माया पनि पायो, अहिले मर्ने गरी गाली पनि पायो होइन। तर फर्केर आउन सक्ने त्यो केपेबिलिटी चाहिँ त्यो चाहिँ के हो कि त्यो नेताहरूमा मात्र हुने हो कि होइन? त्यो how does that develop के लाज पचाएर आउन सक्ने के फेरि के त्यही जसले उसको घर जलाछ ऊ फेरि फर्केर आएर चाहिँ म कसैले म सच्चिन्छु भनेका छन्, कसैले चाहिँ अब त्यहाँसम्म नि भनेको छैनन् होइन, म ठोक्छु भनेका छन् कसैले होइन, इक्जाम्पल होइन। It sounds harsh but अब जे हो त्यही हो होइन, that's a reality of हाम्रो आजको सिचुएसन होइन। ओके, अब म एकदम इन्ट्रेस्टिङ एउटा कुरा गर्नु मन थियो मलाई हजुरहरूको। I really want to understand how human brain works है त। नेताले गाली खायो, ठिक छ। नेता भाग्नु पर्यो, ठिक छ। नेताको घरमा ढुङ्गा हान्यो, ठिक छ। नेताको घर जलाई पनि दिए, त्यो सबै भयो। त्यसको लगभग 72 घन्टाभित्रै नेताहरू फर्केर आएर चाहिँ सोसियल मिडियामा चाहिँ भिडियो हाल्न थाले होइन। कसैले रिमोर्स देखाए, कसैले अझसम्म पनि निरङ्कुशै छन् होइन, कसैले अहिलेसम्म केही भनेकै छैनन् होइन। त्यो ब्रेन कसरी वर्क गर्दो रहेछ कि होइन, मलाई त्यो बुझ्नु मन छ कि I just want to understand how does it work होइन। त्यो लेभलको ह्युमन बिइङ जसले चाहिँ माया पनि पाछ र गाली पनि पाछ होइन। एक जमानामा माया पनि पायो, अहिले मर्ने गरी गाली पनि पायो होइन। तर फर्केर आउन सक्ने त्यो केपेबिलिटी चाहिँ त्यो चाहिँ के हो कि त्यो नेताहरूमा मात्र हुने हो कि होइन? त्यो how does that develop के लाज पचाएर आउन सक्ने के फेरि के त्यही जसले उसको घर जलाछ ऊ फेरि फर्केर आएर चाहिँ म कसैले म सच्चिन्छु भनेका छन्, कसैले चाहिँ अब त्यहाँसम्म नि भनेको छैनन् होइन, म ठोक्छु भनेका छन् कसैले होइन, इक्जाम्पल होइन। It sounds harsh but अब जे हो त्यही हो होइन, that's a reality of हाम्रो आजको सिचुएसन होइन। त्यो पहिला सुरु रिमोर्स देखाउने त्यो मेन्टालिटी के हो? जसले रिमोर्स देखाएछन् त्यसमा विश्वास गर्ने कि विश्वास नगर्ने?
अब
सरी, मैले स्पटमा हालेँ, अब यो गाह्रो छ यो प्रश्नको उत्तर दिनलाई।
होइन, यसलाई त मलाई जहाँसम्म लाग्छ के अरे हामीले जेनरलाइज गरेर पनि we can answer this होइन, not being specific to anyone होइन। सिचुएसन कस्तो छ के छ त्यसमा कस्तो हुन्छ, मलाई चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ र साइकोलोजिकल माइन्ड कसरी काम गर्छ, धेरै कुरा depends on your personality, your past experiences.
okay,
जस्तै म अहिले 80 वर्षको छु अथवा म 70 वर्षको छु, यो मेरो 70 वर्षको जर्नी कस्तो थियो त? हाम्रो नेताहरू जुन यहाँसम्म आइपुग्नु भयो अहिले होइन, not generalising any one, उहाँहरू त एकदमै डिफिकल्ट सिचुएसन पहिला
म सजिलो भनेको छु, कोही कोही जेल बसेका छन् लामो समयसम्म होइन, त्यो जेलको कालकोठरी देखाएका छन् उनीहरूले होइन।
हो
कसैले प्रब्लली आफ्नो साथीभाइहरू मृत्यु भएको देखाएका छन् नजिकैबाट होइन, कसैले हिंसा नै गरेर आएछन् होइन, अब कोही ढुङ्गा हानेर आएछन् होइन।
हो हो
सो त्यो सबैबाट आएको नेताहरू छन्, मिक्स ब्याग छन् हाम्रो।
हो नेता मिक्स ब्याकग्राउन्ड हुनुहुन्छ होइन सबैजनाहरू। सो त्यो भइसकेपछि यस्तो खालको मलाई चाहिँ त्यस्तो लाग्छ है बाहिर नो, यस्तो खालको सिचुएसन उहाँहरूले पहिला पनि देखिसक्नु भएको छ क्या, अप्स एन्ड डाउन्सको कुरा गरेँ मैले
ओके,
होइन, एकदमै स्ट्रगल गरेर एउटा ऊ भइसकेपछि अब उहाँहरूलाई चाहिँ के हुन्छ भने अब यस्तो यो पोलिटिक्समा यो तलमाथि हुनु स्वाभाविक हो,
स्वाभाविक हो।
नर्मल हो
नर्मल हो, यसो त भइहाल्छ नि होइन। सो अब फेरि हाम्रो पनि चान्स अझै पनि कसैले चाहिँ अब आएर अब हुन्छ नि हामीले बुझेनौँ भन्ने स्टेटमेन्टहरू पनि त आएको छ नि त होइन।
छ।
सो भनेपछि अब अझ पनि मेरो बाँकी छ कि मैले अलिकति चेन्ज गरेँ भने म आउन सक्छु कि।
अनि यसलाई नेगेटिभ लाइटमा हेर्नुहुन्छ जस्तो लाग्दैन है मलाई चाहिँ।
ओके
मेरो ओपिनियन चाहिँ फरक छ। यो आत्मसमीक्षा गरेको कुरालाई हामी पोजिटिभ हिसाबमा हेरौँ न।
ओके,
चेन्ज त आत्मसमीक्षाले नै हुन्छ नि। अब त्यो व्यवहारमा आउँछ कि आउँदैन भन्ने कुरा डिसाइड गर्ने त हामीले, हामीसँग इलेक्सन छ नि त। तपाईँ किन अहिले टाउको दुखाउनुहुन्छ कि त्यो साँच्चीकै बोल्या हो, झुटो बोल्या हो, मान्छे चेन्ज हुन्छ हुँदैन। अब यो हाम्रो दिमाग कस्तो छ भने केही खालका व्यक्तित्व र टेम्परमेन्टहरू चाहिँ रिजिड रहन्छ, तर हाम्रो ब्रेन पनि प्लास्टिक छ। भनेको मतलब यो समय अनुकूल परिवर्तन हुँदै जान्छ। यसले सिक्छ, यसले आफ्नो राम्रो गुणहरूलाई अझ सुदृढ गर्छ। आत्मसमीक्षा गर्ने मान्छेहरू, जो मान्छे जुन ठाउँमा पुगेका छन् तिनीहरू एकै दिनमा जन्मिँदैखेरि एकदम सज्जन भएर जन्मेका त होइनन् नि त, होइन? हाम्रो त रिलिजियस हिसाबमा हेर्दाखेरि पनि डाकुहरू ऋषि भएका पनि छन्, ऋषिहरू डाकु भएका पनि छन्।
त्यो कल्चरल रिलिजियस कुराहरू पनि हाम्रो सोसाइटीमा त छ। सो यो जुन किसिममा मान्छेहरू अगाडि आएर आत्मसमीक्षा गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, त्यसलाई सुन्नुपर्छ। ओपिनियन तपाईँको हो, तपाईँलाई ठिक लाग्छ, तपाईँलाई गलत लाग्छ, तर जुन डेमोक्रेटिक प्रोसेसमा हामी बसिरहेछौँ त्यहाँ कसैलाई निषेध गर्न त पाइँदैन नि त। उसको बोली, उसको समीक्षालाई तपाईँ कसरी हेर्नुहुन्छ, उसलाई तपाईँले यत्रो वर्षसम्म कसरी चिन्नु भएको छ, त्यो त तपाईँको डिसिजन हो नि, होइन? तर तपाईँले सबैलाई एउटै चिजमा जज गर्न मिल्दैन, एउटै तरिकामा जज गर्न मिल्दैन है। सो यो बिस्तारै समयले हुँदै जान्छ। अहिले हामीले, म रङ हुनसक्छु, अहिले हामीले जसलाई तथा नाम गाली गरेका छौँ, भोलि नेक्स्ट चुनावमा केही त्यस्ता राम्रा पात्रहरूलाई हामीले उचालेर जिताउँछौँ पनि, किन यो सुध्रियो, यो मान्छेले मेरो लागि पहिला पनि गरे हो, कठै यो जल्यो तर यसले गरे हो भन्ने किसिमका पात्रहरू पनि हुनुहुन्छ। You know that, I know that.
So यो यस्तो कुरा के भयो भन्दाखेरि चाहिँ sure, that's not a problem.
यसलाई जेनरलाइज नगरौँ।
यो कस्तो कुरा भइदियो भने चाहिँ राम्रा स्याउहरूको बिचमा चाहिँ केही बिग्रिया स्याउले बिगाऱ्यो भन्ने पनि हुनसक्छ, अथवा सबै बिग्रिया स्याउको बिचमा चाहिँ दुई चारवटा
अफकोर्स एउटा राम्रो छ,
राम्रो छ
राम्रो पनि स्याउ छन् होइन त।
त्यो त जहाँ पनि हुन्छ, कुन चाहिँ हो।
अब कुन चाहिँ हेर्ने भन्ने भयो यो।
त्यो तपाईँको choice, decide that in your election, होइन?
You have अलिकति टाइम।
म के भन्छु नि, जो मान्छे त्यो फेजमा हुनुहुन्छ, त्यो त म रेजिलियन्सै मान्छु।
हो
अगाडि आउनु भएको छ, बोल्नु भएको छ, आफ्नो कुरा एक्सप्रेस गरेर राख्नु भएको छ,
अनि मैले भन्नु खोजेको चाहिँ त्यो रेजिलियन्स कहाँबाट आयो त भन्दाखेरि उहाँहरूको पास्ट एक्सपिरियन्सबाट आयो।
पास्ट एक्सपिरियन्स। यो नेपालमा उथल पुथल, उहाँहरू तल पहिला नि पुगे हो, माथि पहिला नि आयो, उहाँहरूलाई हामीले माथि ल्यायो, अहिले हामीले तल फाले हो।
हो, माथि हो, that was my point. हो,
यो पात्रको कुरा नगरौँ न, प्रवृत्ति र तरिकाको कुराहरू।
हो,
र यो नेपालमा मात्र होइन, संसारभरि नै त्यस्तै हुन्छ सबैको कुरा।
इन्ट्रेस्टिङ। के छ, के देखाउन खोजेको? ए, यतिकै जेनरल भइहाल्यो, ठिक छ। अब कति हेर्नु त अब होइन, यो कहिले मिडियाले पनि ब्रेक पाएको थियो कि दुई चार दिन यो पुराना नेताहरूको फोटो, this is me होइन, I wrap it up shortly होइन। एउटा समय थियो जब यो सम्पूर्ण ठुल्ठुला अनलाइनहरू हेर्दाखेरि चाहिँ फ्रन्ट हेडलाइन सबै नेताको बारेमा मात्र हुन्थ्यो कि, सबै नेताको बारेमा मात्र हुन्थ्यो होइन। 2-3 दिन ब्रेक पाएको थियौँ कि हामीले, यिनीहरूको फोटो, यिनीहरूको नामसाम केही पनि थिएन। It's coming back के अहिले, त्यसैले प्रब्लम उसले त्यो पनि देखाउन खोजेको होला कि त्यही भनेर होइन। Let's take a break from that, don't worry about it होइन। आजको मेन वेलनेसको कन्भर्सेसनमा आउनु मन छ मलाई होइन, जहाँ चाहिँ डिजिटल थकान भनेर मेरो एकजना साथीले लेखेर पठाउनु भएको रहेछ मलाई होइन। मलाई डिजिटल थकान भयो यार, मलाई यसबाट विड्रल गर्नु मन लाग्यो भनेर एकजना साथीले लेख्नु भएको थियो कि होइन। बिहान भर्खर हाम्रो कुरा हुँदै थियो हाम्रो एउटा च्याट ग्रुपमा चाहिँ, I want to take a break from this, I don't know how I will do it भनेर थियो कि होइन। अब कोही साथीहरूले चाहिँ फोनै अफ गर्दै, कोही साथीहरूले चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेकिङ जाम भनेर पनि लेख्दै थियो होइन। What do you think, हजुरहरूलाई के लाग्छ होइन, कम्प्लिट ब्रेक लिने कि नलिने सोसियल मिडियाबाट, कसरी लिनु मन छ भने?
त्यो तपाईँको आवश्यकतामा पनि भर पर्छ होला, होइन?
त्यसो आफ्नो आवश्यकता र सिचुएसन अहिले हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने थकान, डिजिटल थकान भनेको चाहिँ इन्फर्मेसन ओभरलोडै भयो। एकदमै इन्फर्मेसन ओभरलोड छ नि त न्युज बजार। फेरि कति धेरै न्युजको पोर्टलहरू छ, आएको आएकै गर्छ। अहिले त एआई जेनेरेटेड न्युजहरू पनि हुन्छ, भिडियोजहरू पनि हुन्छ, के हो राइट के हो रङ भन्ने थाहा छैन। सो एकदमै अघि पनि हामीले ब्रिफली कुरा गरेको थियौँ, हामीले कोभिडको टाइममा पनि भनेको कुराहरू, यो ट्रस्टेड मिडिया होइन जुन हुन्छ, न्युज चाहिने हामीले त्यसको मात्रै लिने है, इन्फर्मेसन आफू ओभरलोड नगर्ने, आफ्नो जति सकिन्छ होइन आफ्नो डेली रुटिनमा ब्याक हुन ट्राई गर्ने है, आफ्नो स्लिपलाई प्रायोरिटी दिने, हेल्दी लाइफस्टाइललाई प्रायोरिटी दिने, आफ्नो लभड वानसँग कनेक्ट हुने, सक्नुहुन्छ योगा गर्ने, मेडिटेसन गर्ने, ट्रेकिङ जान मन छ ट्रेकिङ जाने। हामी अरू बेला पनि त नर्मली गइरहेको हुन्छौँ, हामी रिफ्रेसै भएर आउँछौँ घुमेर आउँदाखेरि होइन। अहिलेको यस्तो सिचुएसन छ, सो तपाईँलाई लागिरहेछ कि त्यसले मलाई एकदमै नराम्रोसँग असर गरिरहेको छ यो कुराले होइन, किनभने त्यसको त नेगेटिभ इम्प्याक्ट एकदमै धेरै छ होइन। एकदमै मलाई मेन्टली एकदमै गाह्रो भयो, अब मलाई हुन्छ नि डर भयो, निन्द्रा भयो, एङ्जाइटी हुन थाल्यो है। अब त्यही भिडियो देखेको, त्यही भिडियो हेरेको हुन्छ, त्यो जलेको भिडियो, त्यही भिडियो म सपनामा पनि देख्न थालिसकेँ अब, किनभने अब आफू आफै गर्छ नि त, when you close eyes you see that होइन।
Of course. I just saw something.